किनकि धर्मशास्त्रले बताउँदछ कि उहाँमाथि विश्वास गर्ने कोही पनि शर्ममा पर्ने छैन। रोमी 10:11 अनि 12 हामीलाई बताउँदछ। हजुर सबैलाई फेरि पनि जय मसीह। परमेश्वरले भन्नुहुँदैछ शर्ममा पर्ने छैन। 12 अझ हामीलाई बताउँदछ परमेश्वर स्वयं चाहिँ हाम्रो धन बनिकन। हेर्नुहोस् प्रियहरू, यदि तपाईँ आज परमेश्वरको पछि लाग्नु भएको छ, परमेश्वरले बताउनु भएको कुरालाई लगातार रूपमा गरिरहनु भएको छ भने तपाईँ त्यो व्यक्ति हुनुहुन्छ। परमेश्वरले तपाईँलाई त्यसै चुन्नु भएको छैन। आज म अलिकति अस्वस्थ हुँदै गर्दा पनि यी कुराहरू भन्न म तपाईँहरूलाई किन मन लागिरहेको छ भने तपाईँ हामीलाई चुन्नु भएको कसै गरेर पनि हामी कुनै मानिसले हाम्रो मनलाई विचारलाई भ्रष्ट नपारोस्। संसार कुनै पनि शक्तिहरूले तपाईँ हामीलाई कहिले पनि अन्यलतामा नपारोस्। वचनले बताउँदछ परमेश्वर गडबडी डाउटको परमेश्वर हुनुहुन्न, बुझ्नै नसकिने त्यस्तो परमेश्वर हुनुहुन्न। त्यसैले गर्दाखेरि तपाईँ हामी आज प्रभुमा छौँ भने यो हाम्रो इच्छा होइन, परमेश्वरको इच्छा हो। तिमीहरूले त मलाई कहिले चुनेनौ, तर मैले तिमीहरूलाई चुने अनि संसारदेखि अलग गरेँ भनिकन वचनले बताउँदछ। अनि परमेश्वरले हामीलाई चुन्नुभयो, संसारदेखि अलग गर्नु अनि अनन्त राज्यको निम्ति जहाँ हामी एक दिन जिउँछौँ। अनि यो साँचो कुरा हो, यो कुनै भावनाको कुरा होइन। बाइबल भावनामा हुँदैन, सत्यतामा आधारित हुन्छ। तपाईँ हामी धेरै वर्षदेखि प्रभुमा छौँ, धेरै वचनहरू पढिरहेका छौँ अनि वचनले हामीलाई स्वतन्त्र दिलाएको छ। अनि हामी बुझ्दछौँ फेरि एक दिन त्यो फिजिकल एउटा अर्थ नयाँ पृथ्वी परमेश्वरले हामीलाई बनाउनुहुन्छ, जस्तै यो बनाउनु भएको छ। यो पृथ्वी त नष्ट भएर जाँदछ भनिकन भनिसक्नु भएको छ परमेश्वरले। र त्यो पृथ्वीसम्म पुग्नलाई हामी आज यात्रामा छौँ। हामी गरिब छौँ होला, तपाईँ गरिब हुनुहुन्छ होला, केही छैन होला, रोगी हुनुहुन्छ होला, बिमारी, घर छैन, होइन, नोकरी छैन, गाडी छैन, केही छैन। तर रोमी 10:12 तपाईँहरूलाई अहिले मैले पढेको परमेश्वर तपाईँ हाम्रो धन हुनुहुन्छ, जसको केही छैन उहाँको चाहिँ हाम्रो पोर्सन भाग हुनुहुन्छ भनिकन वचनले बताउँदछ। त्यसो भए के सारा सृष्टि बनाउनु हुने परमेश्वर जसले धन सम्पत्ति बनायो, जमिन गाडी बनायो, उहाँ तपाईँको बाउ हुनुहुन्छ भने के यसमा खुसी हुनुपर्ने होइन र? तर हामी जब यसमा खुसी हुँदछौँ अनि जब नाटक नगरिकन साँच्चै नै मान्दछौँ नि, विश्वास बढेको हुन्छ नि हाम्रोमा, विश्वास गरिकन त्यो विश्वासमा खुसी हुन्छ भने आशिष हामीले पाउन थाल्दछौँ। निश्चय नै हो, परमेश्वर थाहा हुन्छ, न त तँलाई गरिब बनाउँछु न त धनी बनाउँछु, तर ममा स्थिर धनी बनाउँछु भनिकन परमेश्वरले भन्नुभएको छ। अब परमेश्वरको योजनामाथि हामीले उङ्ली गर्नु हुँदैन, किन परमेश्वरले न त कसैलाई धनीको लागि राख्नुभयो, कोहीलाई खराब निम्ति, कसैलाई के भन्नु राम्रो कामको लागि, कसैलाई खराब कामको लागि। हामी वचन पढ्दै गर्दा देख्छौँ कसैलाई अनन्त नरकको निम्ति सजायको निम्ति राख्नुभयो, कसैलाई अनन्त शान्तिको निम्ति, अनन्त जीवन। हामीले यसमा खुसी हुनुपर्दछ। तपाईँ हाम्रो अनन्तता छ अनि त्यो सुख सुखको। अब योभन्दा ठुलो त अनन्तता होइन नि त, यो नष्ट भइजाने भौतिक कुरा संसारको होइन र। त्यो पनि संसारमा अरूले धेरै कुरा लुगा लगाइरहेको, राम्रा चिजहरू गरिरहेको, राम्रो कुराहरू देखाइरहेको हुँदाखेरि कहिलेकाहीँ म पनि यो गर्नु पाए, देखाइदिनु पाए त, त्यसले राम्रो लुगा लगाएर त त्यसलाई राम्रो देखिरहेको छ, राम्री देखिरहेको छ, त्यसको गाडी छ त्यसलाई ह्यान्डसम देखिरहेको छ, मजाको सुहाइरहेको छ, राम्री देखिरहेको छ त्यो केटीलाई। त्यसको त्यो नभए, त्यसको बाबु पैसा नभए, त्यसको बिल्डिङ नभए, त्यो नभए त्यसको स्ट्याटस हुन्थेन। तपाईँ हामी कहिलेकाहीँ यस्तै कुराहरूले गर्दाखेरि आफूले अशान्ति दिँदछौँ। तर तपाईँ वास्तवमा सुन्दर हुनुहुन्छ परमेश्वरको अगाडि। हेर्नुहोस् त, तपाईँ तपाईँ नै हुनुहुन्छ। आफूले आफूलाई भ्यालु गर्नुहोस्। सुन्दर छु म, राम्रै छु, सुन्दरै छु, ब्युटिफुल एकदमै भनेर सोच्नुहोस्। मलाई परमेश्वरले ज्ञान दिनुभएको छ, धन्यवाद। उहाँलाई चिन्न पाएको छु, धन्यवाद। उहाँले मलाई प्रेम गर्नुभएको छ, धन्यवाद। त्यो नाटकमा होइन, आफ्नो ज्यान दिइकन साँच्चै नै प्रेम गर्नुभएको छ। यति बेसी माया गर्नुभएको छ परमेश्वर तपाईँ हामीलाई भने आफ्नो आमा बाबुले हेर्नु परेन, हाम्रो आमा बाबु परमेश्वर हुनुहुन्छ जसले बनाउनु भयो। उहाँको मनलाई हेर्नु परेन, स्वार्थी भएर आफ्नै कुरा मात्रै सोचिरहनु र मेरो धन छैन, गाडी छैन, ऊ छैन, त्यो छैन। आफ्नो बाउलाई हेर्नुहोस् फर्केर, जसले तपाईँलाई बनाउनु भयो। उहाँले कति तृष्णा साथमा आज हेरेको छैन। तपाईँ हामी यी कुरा गर्दै किन खराब काम गर्दछौँ? किन एचिभमेन्ट जब संसारको कुनै कुरा पाउनु सकिएन भने हामी त जबरजस्ती पापद्वारा कमाउँछौँ, चोरी गर्छौँ। यो खराब काम गर्दै गर्दा पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, ऊ कति सन्तापमा छ। पवित्र आत्मालाई सन्ताप नदेऊ भन्दछ वचनले। हामी कति दुःख दिइरहेको हुन्छौँ, सोच्नुहोस् है प्रियहरू। त्यसरी नै हाम्रो परमेश्वर पनि कसरी चाहिँ हामीलाई हेर्दै गरिरहनु भएको छ। अनि एक दिन हामी जब त्यो अनन्तता पुग्छौँ, तब हामीलाई थाहा हुन्छ म कस्तो कस्तो जग्गाहरू बाँचेर आएँ प्रभु, तपाईँले मलाई बचाउनु भए त मेरो आज यहाँसम्म आउने यात्रा हुन्थेन। त्यसै गर्दा प्रभु धन्यवाद तपाईँलाई, मलाई बनाउनु भयो, म केही थिइनँ, मलाई बनाउनु भयो अनि आज यहाँ छु अनि म तपाईँहरूसँग बोल्दैछु। त्यस्तै तपाईँहरूले पनि भन्नु पऱ्यो, म आज यहाँ छु, त्यसै कारण त सुन्दैछु। तपाईँको निम्ति एकजना मर्नुभयो जो तपाईँको बाबु हुनुहुन्छ। परमेश्वर धन्यवाद हामीले भन्नुपर्छ त्यही कारण हरेक समय। त्यसै कारण मेरो च्यानलको नाम पनि थाउजन्ड रिजन्स हो, हजारौँ कारणहरू छ प्रभुलाई धन्यवाद दिनुलाई। के तपाईँले प्रभुलाई धन्यवाद दिनुहुँदैछ त? तपाईँलाई प्रश्न छ। यो छोटो वचनबाट तपाईँलाई केही मात्रामा आशिष पुगेको छ भनिकन म आशा राखेको छु। परमेश्वर तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिउन्। Praise the Lord.